दशैंका लागि अग्रिम टिकट बुकिङमा किन अस्तव्यस्त? दशैं पर्व नजिकिँदै आएको हुँदा दशैंको बारेमा चर्चा हुन थालिसकेको छ। हामी नेपालीहरूले मान्ने चाडपर्वहरूमध्ये प्रमुख चाडपर्वको रूपमा दशैं पर्व पर्दछ। विशेष गरी हिन्दू नेपालीहरूले मान्ने यो पर्वलाई धर्म, संस्कृति र परम्पराको रूपमा मनाउँदै आएका छन्। असत्यमाथि सत्यको विजयको रूपमा मनाउन सुरु गरिएको दशैं केही वर्ष यता आर्थिक हैसियत बिर्सिएर अरू घोडा चढे भनेर आफू धुरी चढ्ने प्रवृत्ति बढ्दै गएको छ, जसले गर्दा दशैं पर्व उल्लास र उमङ्गको चाड हुन सकेको छैन, जुन कारणले गर्दा दशैं दशा भएर आउने र जाने गरेको छ। दशैं पर्वलाई सांस्कृतिक महत्त्वको चाडको रूपमा मनाएको पाइन्न। दशैंलाई घाँटी हेरी हाड निल्नु भन्ने उखानलाई चरितार्थ गरी मनाउन सकियो भने मात्रै दशैं साँच्चीकै दशैं बन्न सक्दछ। अहिले खाद्य, लत्ताकपडा, मासु आदि वस्तुहरूमा छाएको महँगी, त्यसमाथि मिसावटयुक्त पदार्थ उपभोग गर्न बाध्य नेपालीहरूले अभावका बावजुद पनि दशैंलाई हैसियत अनुसार मनाउनेतर्फ सबैले सोच्नुपर्दछ। नेपालीहरूको महान चाड दशैं नजिकिँदै जाँदा काठमाडौँ उपत्यकाबाट आआफ्नो घर फर्कने मानिसहरूको व्यापक घुइँचो हुने गर्दछ। यसै कुरालाई मध्यनजर गर्दै यातायात व्यवस्था विभाग तथा ट्राफिक प्रहरीको संयुक्त बैठकले असोज 5 गतेदेखि अग्रिम टिकट खोल्ने निर्णय गरेको थियो। उक्त सहमति अनुसार 5 गतेदेखि नै सर्वसाधारण जनताको लागि अग्रिम टिकट खुल्ला गरिएको छ। तर यसपटक भने भाडादर बढाइएको छैन। एक वर्ष अघि लागू भएकै भाडादरमा यसपटक पनि टिकट काटिँदैछ। अग्रिम टिकट खुलेको पहिलो दिन सबै काउन्टरहरूमा निकै भिडभाड देखिएको छ। टिकट काट्नका लागि टाढा टाढाबाट बिहानै काउन्टरमा सर्वसाधारणहरू पुगिसकेका थिए। लाइनमा उभिँदै गर्दा लाइन अस्तव्यस्त जस्तै देखिन्थ्यो। एकअर्कालाई ठेलमेल गर्दै लाइनमा उभिरहेका थिए। हेर्नुहोस् यो भिडियो। किन यस्तो भिडलाई व्यवस्थित बनाउन आवश्यक संयन्त्र परिचालन गरिँदैन त? शिक्षा, स्वास्थ्य, यातायात, रोजगारी लगायत विभिन्न मानवीय आवश्यकता पूरा गर्न राजधानी छिरेका आम जनता यस पर्वमा आफ्नो घर फर्किनु बाध्यता समेत रहिआएको छ। सरकारले एक वर्ष अगाडि नै सिन्डिकेट अन्त्य गरेको भनेर भन्दै गर्दा यात्रुहरूलाई यति धेरै सास्ती किन? सिन्डिकेट अन्त्य भनेको यही हो त? सिन्डिकेट अन्त्य भएपछि जनताले पाउने सुविधा यही हो त? यावत प्रश्नहरूको जवाफ यातायात व्यवस्था विभागले र नेपाल सरकारका जिम्मेवार व्यक्तिले दिनै पर्दछ।
यस्तो जनचासोको विषयलाई सरकारले पहिले नै ध्यान पुर्याउनु पर्ने आवश्यक देखिन्छ। गम्भीर विषयहरूमा हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार बनौँ।